सेवारो, नमस्ते। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा किमदाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरूको कमेन्टले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नुभएको छ र यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि प्रोग्राम र भिडियो पोस्ट गर्छौँ, तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ।
अब भनिन्छ, अब साथीहरूले भन्छन्, होइन, या लिम्बू लेख्यो भने चाहिँ हाम्रो अझै स्ट्रङ्गर आइडेन्टिटी हुन्छ। आफूसँग आइडेन्टिटी छैन भने पो अरूले दिएको आइडेन्टिटी लिने त? हामीसँग भइराखेको आइडेन्टिटी छाडेर चाहिँ अर्काले दिएको आइडेन्टिटी लियो भने चाहिँ कसरी त्यो पोजिटिभ हुन्छ, कसरी त्यो राम्रो हुन्छ? हाम्रो साथीहरूको चाहिँ के छ भने धेरै यो लिम्बूको फर्ममा बोल्नेहरूको चाहिँ गभर्मेन्टलाई रिझाउने मात्रै हो क्या, त्यो होइन। अरूले हिँडेको बाटोमा त सबै मान्छे हिँड्नु सक्छ क्या, तर आफूले खन्नु पर्यो।
ओआइसी एउटा संस्था हो नि। संस्थाले अब आउने 2078 सालको सेन्ससमा उनीहरूले लिम्बू लेख्छ, लिम्बू लेखौँ भन्छ। यदि लिम्बू लेख्यो भने याक्थुङहरूलाई कतिको इम्प्याक्ट पर्छ त? नेगेटिभ इम्प्याक्ट, पोजिटिभ इम्प्याक्ट, कस्तो इम्प्याक्ट पर्न सक्छ त?
जस्तो अब भनौँ न, मुन्धुमको आधारमा हाम्रो याक्थुङहरू है, लिम्बू लिम्बू भनेर लाग्नु नै पर्ने छैन क्या। तपाईँको प्राचीन काल, माध्यमिक काल अनि वर्तमान कता के के भनेर भनिन्छ नि, होइन, त्यो भन्नु आवश्यकै छैन। तपाईँहरू मसँग नरिसाउनु होला, होइन, मुन्धुमले दिएको छ नि। जस्तो तपाईँको सावा याक्थाङ छ, होइन, सावा याक्थाङ चाहिँ मुन्धुमिक वर्ड हो, मुन्धुमी एज हो भने त्योभन्दा मुनि आएर याक्थाङ छ। याक्थाङको पालामा चाहिँ मैले पढ्दै गएको, होइन, त्यति बेला चाहिँ किराँतकालीन भेट्दो रहेछ, होइन। अनि त्यति बेला चाहिँ अनि जब चाहिँ यो लिच्छवीहरूको वरपर आएपछि राजा मराङको पालामा आइसकेपछि अनि यता श्रीजङ्गाको पाला आइसकेपछि चाहिँ थिबुङ याक्थुङहरूको कन्सेप्टहरू आउँदो रहेछ। अनि राजा मराङ चाहिँ अब त्यहाँ चाहिँ मरङमा चाहिँ होइन तल चाहिँ रङ्गेलीतिर चाहिँ राजा भएर बसेको रहेछन्। पछि चाहिँ याक्थुङ राजाहरूले चाहिँ के गरेको छन्, उसलाई त्यहाँदेखि डिस्प्लेस गरेछ। अनि त्यति बेला चाहिँ युमा धर्मको, मैले त्यो बनावटी भनेको होइन, तपाईँले सबै गएर पढ्नुहोस्, युमा धर्मको धेरै प्रचार प्रसार पनि त्यो एजमा चाहिँ भएको रहेछ क्या। हाम्रो याक्थुङहरूको इतिहास चाहिँ सर्लक्क आएको छ, तर के भनेदेखि त्यहाँ चाहिँ अरूले दिएको इतिहास, अरूले दिएको आइडेन्टिटीहरू चाहिँ राखेर चाहिँ के त बिगारिएको छ। किराँत नै हिन्दू हो, हिन्दू नै किराँत हो भन्ने खालको जुन कुराहरू गरिन्छ, अनि म चाहिँ लिम्बूहरूको म चाहिँ बाहुन हो भनेर कुरा गरिन्छ अनि होइन, त्यहाँ चाहिँ रेसियल कुरा गरेर चाहिँ बाहुन नै ठुलो हो, हिन्दू नै ठुलो हो भन्ने खालको छ नि। हाम्रो सावा याक्थाङ मुन्धुमले एब्सोल्युटली त्यसलाई इग्नोर गर्छ। जुन अलि ढाँटेर बसेको छौँ नि हामी, ढाँटेर चाहिँ हाम्रो नाना खालको आइडेन्टिटी देखाए पनि अहिलेको यङ जेनेरेसनलाई साइन्सले होइन र विभिन्न आर्कियोलोजिकल मटेरियल्सहरूले होइन र रिसर्च गर्ने तरिका पनि, हामीले इन्डिजिनसको रिसर्च गर्ने तरिका पनि धेरै डेभलप भइसकेको छ क्या। त्यसले गर्दा के भने कि उनीहरूले आफ्नो आइडेन्टिटी पत्ता लगाउनु चाहिँ सजिलो छ। त मैले भन्दैछु नि, यहाँ लिम्बू भाइ बहिनीहरूको मैले दुई तिनवटा चाहिँ लिम्बू भाइ बहिनीको चाहिँ मैले खोजेर यहाँ राखेको छु। यो तपाईँ देख्दै हुनुहुन्छ, यो चाहिँ लिम्बूहरूको हो। अनि यो देख्दै हुनुहुन्छ, यो चाहिँ राईहरूको के अरे डिएनए हो, होइन। अनि यो राई र लिम्बूमा के चाहिँ फरक पर्यो त? अब तपाईँ भन्नुहोस् त डिएनएमा, होइन। अहिले चाहिँ हामी चाहिँ किराँत र लिम्बू के के भनेर बाझेको छौँ, तर हामी भनेको चाहिँ याक्थाङहरू हुन्। तपाईँको ओरल टेक्स्टमा जानुहोस्, याक्थाङ नै पाउनुहुन्छ, हामी पनि याक्थाङ नै पाउँछौँ। याक्थाङहरू चाहिँ हामी चारतिर चाहिँ के त छरेर बसेको। अब तपाईँले हेर्नुहुन्छ, यो मगरहरूको डिएनए हो।
यसमा चाहिँ मगरहरूको र हाम्रोमा के फरक छ त, के के डिफरेन्स छ त, होइन? अब यो गुरुङहरूको चाहिँ डिएनए हो, होइन? यो गुरुङको डिएनए हो, यो चाहिँ एउटा नेवारको डिएनए हो, होइन? मैले चाहिँ यहाँ गुरुङको, मगरको, राईको, लिम्बूको, नेवारको डिएनएहरू राखेको छु।
सेवारो नमस्ते, म गङ्गा किमदाङ लिम्बूबाट यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने देश विदेशमा छर्नुहुने सम्पूर्ण दर्शकहरूलाई र आज हामी चाहिँ आदिवासीहरूको हिस्ट्री रिभिजिट, रिराइट र रिडकुमेन्ट कसरी गर्नुपर्छ भन्ने टपिकमा चाहिँ डिस्कसन गर्नु गइरहेको छौँ। र यो भन्दा पहिला हामीले पहिलोको एपिसोडमा चाहिँ हामीले याक्थुङहरूको आइडेन्टिटीको बारेमा छलफल गरेका थियौँ। यसै क्रममा हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने दर्शकहरूले कमेन्ट गर्नुभएको थियो र यस कमेन्टमा हाम्रो डाक्टर साहबलाई कस्तो रेस्पोन्स आयो भन्ने कुरा चाहिँ उहाँलाई क्वेसन गर्दैछु। र तपाईँले योभन्दा पहिल्यै हामीले याक्थुङहरूको आइडेन्टिटीको बारेमा हामी छलफल गरेर हामीले ग्लोबल नेटवर्क युट्युब च्यानलमा पोस्ट गरेका थियौँ। यो पोस्ट गरेपछि हाम्रो दर्शकहरूबाट तपाईँले कस्तो रेस्पोन्स पाउनुभयो र केही छोटकरीमा हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्ने दर्शकहरूलाई बताइदिनुहोस् न।
सेवारो गङ्गाज्यू र सबै हाम्रो दर्शकहरूलाई सेवारो। यो हामीले योभन्दा पहिले चाहिँ हाम्रो यो याक्थुङहरूको आइडेन्टिटीको बारेमा केही गङ्गाजी र मैले पोस्ट गरेको थियौँ र खास गरी यो पोस्ट चाहिँ हाम्रो केवा किराँत याक्थुङ चुम्लुङको डिसिजन थियो नि, जुन हाम्रो नेक्स्टचोटिको 2078 सालको सेन्ससमा चाहिँ हामीले के लेख्नुपर्छ भन्ने चाहिँ उहाँहरूको जुन एउटा डिसिजन छ, त्यो डिसिजनको बारेमा चाहिँ हामीले एउटा सानो पोस्ट चाहिँ एउटा अरू हाम्रो दर्शकहरूसँग चाहिँ सेयर गरेको थियौँ। त्यहाँ चाहिँ अब रेसमा हाम्रो किराँत याक्थुङ चुम्लुङको डिसिजन चाहिँ के थियो भने जात जाति अथवा रेसमा चाहिँ लिम्बू लेख्ने, अनि एन्सेस्टर्सको ल्याङ्ग्वेजमा पनि लिम्बू लेख्ने, मदर टङमा पनि लिम्बू लेख्ने, अनि रिलिजनमा चाहिँ के भनेदेखि किराँत लेख्ने भन्ने चाहिँ उहाँहरूको डिसिजन छ। त्यसमा चाहिँ गङ्गाजी र मैले के भनेको थियौँ भने यो जुन लिम्बू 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 भनेपछि चाहिँ यसले चाहिँ हाम्रो एउटा आइडेन्टिटीलाई राम्रोसँग चाहिँ रिप्रेजेन्ट गर्दैन कि भन्ने खालको चाहिँ हाम्रो चाहिँ एउटा डिस्कसनमा थियो। किनभने अब हाम्रो याक्थुङहरू चाहिँ अचम्म पनि यो मुन्धुमले डोर्याएको, मुन्धुमले ओरिएन्ट गरेको, मुन्धुमले सिकाउँदै ल्याएको हाम्रो एउटा सभ्यता हो, एउटा समाज हो। र यसमा चाहिँ हामी कोर याक्थुङ कम्युनिटिजमा गयौँ भने अब देश विदेशीहरूले जे जसो भन्दै आए पनि र नन याक्थुङहरूले जे जसो भने पनि हामी आफ्नो कम्युनिटीभित्र चाहिँ याक्थुङ भनेर चाहिँ भन्ने गर्दछौँ। त्यसले गर्दाखेरि चाहिँ यहाँ अब रेसमा पनि होइन, जो जातिमा पनि हामीले जात जातिमा पनि हामी याक्थुङ नै भनेर भन्छौँ, अनि आफ्नो भाषालाई पनि याक्थुङपान नै भनेर भन्छौँ, अनि त्यसरी चाहिँ अब मदर टङ आउँदा पनि अब याक्थुङ नै हुने पर्यो। त्यसले गर्दाखेरि चाहिँ अलिकति नमिलेको हो कि भन्ने चाहिँ हाम्रो कुरा थियो। यसमा चाहिँ यो हामीले पोस्ट गरेपछि चाहिँ हाम्रो आदरणीय दाई याहाङ लावतीज्यूले चाहिँ मलाई कल गर्नुभएको थियो। अनि उहाँले मलाई चाहिँ यो संविधानको धारा र उपधारा पनि पढेर सुनाउनु भयो। यो लिम्बू लेख्न किन आवश्यक पर्यो भनेपछि चाहिँ यो प्रदेश नम्बर 1 मा चाहिँ एउटा अफिसियल ल्याङ्ग्वेजको रूपमा यो लिम्बू भाषालाई चाहिँ रिकग्निसन दिनको लागि पनि लिम्बू लेख्ने चाहिँ हामीले चाहिँ राम्रै नै हुन्छ कि भन्ने खालको चाहिँ सोचेको थियौँ र यस्तो खालको भएको कुरा हो भन्ने चाहिँ उहाँले कुरा गर्दै हुनुहुन्थ्यो। र मैले उहाँलाई भनेको थिएँ, दाइ अब तपाईँले त यो कुरा भन्नुभयो, तर तपाईँले र मैले भनेको कुरा किराँत याक्थुङ चुम्लुङले कतिको सुन्छ त, होइन? तपाईँ र मैले भनेको कुरा युमा साम्योले कति चाहिँ सुन्छ र तपाईँ र मैले भनेको कुरा चाहिँ माङ्सेबुङको किराँतहरूले कतिको सुन्छन् र भन्ने कुरा चाहिँ उहाँ र मेरो एकदम लामो चाहिँ एउटा दाजुभाइको डिस्कसन भएको थियो। किनभने योभन्दा पहिले 2015देखि अहिले 20 सालसम्म चाहिँ मैले यो याक्थुङहरूको बारेमा रिसर्च गर्दै हिँड्दाखेरि चाहिँ अब योभन्दा पहिले माङ्सेबुङको साथीहरूलाई चरु नपोल्ने होइन, अनि त्यस्तै डमरूको कुराहरू, अनि झ्याम्टाको कुराहरू, अनि त्यस्तै अनि यो के अरे यज्ञको कुराहरू, शङ्खको कुराहरू नगर्नुहोस् न भनेर धेरै रिक्वेस्ट गरेको, उहाँहरूले मान्नु भएन भन्ने खालको कुराहरू गर्नुभएको थियो हाम्रो दाइ दिदीहरूले होइन। त्यस्तै गरेर चाहिँ हाम्रो केवाइसीहरूले पनि हामीले सजेस्ट गरेको कुरा चाहिँ कतिको मान्छन् त भन्ने कुरा हामीले डिबेट र डिस्कसन गरेको थियौँ। अनि चाहिँ अब यही कुरामा एरियामा कुरा गर्दाखेरि चाहिँ मैले दाइलाई भनेको थिएँ, हामीले यो जुन एउटा याक्थुङहरूको कुरो छ नि, त्यो याक्थुङलाई चाहिँ अब पुरै हराउनु दिनु हुँदैन थियो, किनभने हामी अहिले बजारमा बस्दै गएको र हामी अलिकति विदेशीहरूको इन्फ्लुएन्स र नन याक्थुङ एउटा कल्चरल ल्याङ्ग्वेजको इन्फ्लुएन्स परेको हामी याक्थुङहरूले चाहिँ लिम्बू लिम्बू भन्ने गर्छौँ। तर हामीले चाहिँ याक्थुङ भन्ने एउटा हाम्रो यो जुन अब के अरे थिबोङ याक्थुङहरू भन्यो, त्योभन्दा पनि सुसुबाले लिम याक्थुङ भनेर भन्छौँ, त्योभन्दा हाम्रो चाहिँ एउटा याक्थुङको चाहिँ एउटा हाम्रो कोर एउटा आइडेन्टिटी आएको छ, त्यसलाई चाहिँ हामीले इग्नोर गर्नु हुँदैन थियो, त्यसलाई त्यसरी लत्याइहाल्नु हुँदैन थियो। त्यो लत्याउनु भनेको चाहिँ आफ्नो एउटा आइडेन्टिटीले जानी जानी चाहिँ डिस्ट्रोय गर्नु र भविष्यमा गएको हाम्रो चाहिँ हाम्रो फ्युचर जेनेरेसनलाई चाहिँ आफ्नो आइडेन्टिटी जान्नुबाट चाहिँ के त मुक्त गराउनु हो भन्ने खालको कुरा चाहिँ हामीले गरेको थियौँ। अनि मैले दाइलाई भने रेसमा अथवा जात र जातिमा लिम्बूको पछाडि ड्यास गरेर याक्थुङ लेखेको भए हुन्थ्यो नि, अथवा जस्तै लिम्बू पछाडि ड्यास नलेखिकन कोठाभित्र हामीले प्यारेन्थेसिस भन्छौँ यहाँ चाहिँ ल्याङ्ग्वेजमा होइन, सानो ब्राकेट पनि भन्छन् कि त्योभित्र पनि याक्थुङ लेखेको भएदेखि आफ्नो हाम्रो आइडेन्टिटी रहिरहन्थ्यो। किनभने हामी याक्थुङ गाउँमा चाहिँ बस्नेहरूले आफूलाई याक्थुङ बाहेक अरू भनेर चिन्नै चिन्दैनौँ क्या। अब फर इक्जाम्पल म आफै हो भने आफूलाई हामी याक्थुङ भन्थ्यौँ र मलाई चाहिँ स्कुलमा गइसकेपछि चाहिँ लिम्बू भन्ने चाहिँ मलाई थाहा भयो। अनि चाहिँ मैले भन्नु खोजेको चाहिँ अब तर मेरो कम्युनिटी चाहिँ याक्थुङ ल्याङ्ग्वेज मात्रै बोल्ने कम्युनिटी थियो है होइन। अनि पछि पछि गएर चाहिँ अब लिम्बू भन्ने कन्सेप्टहरू चाहिँ बढ्दै गयो, लिम्बू पनि लेखियो, सुब्बा पनि लेखियो होइन। अनि त्यस्तै खालको हो। त्यसले गर्दाखेरि चाहिँ यो एन्सेस्टर ल्याङ्ग्वेजमा पनि लिम्बू नलेखेर याक्थुङ पान लेखेको भएदेखि राम्रो हुन्थ्यो कि भन्ने चाहिँ मैले उहाँलाई कुरा गरेँ। भरे पहिले पहिले चाहिँ उहाँले जिक्री गर्दै हुनुहुन्थ्यो लिम्बू भनेर, अनि भरे भरे चाहिँ तपाईँले भनेको कुराहरू चाहिँ ठिकै हो भनेर चाहिँ उहाँले भन्नुभयो। त्यसले गर्दाखेरि चाहिँ अरू हाम्रो दाजुभाइहरूले पनि धेरैले चाहिँ यो याक्थुङ नै हौँ र हाम्रो कम्युनिटीमा हामी याक्थुङ कम्युनिटीभित्र चाहिँ हामी याक्थुङ नै भनेर चिन्दछौँ आफूलाई भन्ने कुरा आयो होइन। तर कतिपयले चाहिँ के भन्यो भने होइन मारुवाङ ढिपी मात्रै गर्छ, मारुवाङ लिरे ढिपी गर्छ भन्ने खालको कुरा आयो। तर तपाईँहरू पनि अहिले चाहिँ नेपालको पूर्वी नेपालको जुन एउटा याक्थुङ लाजे अथवा चाहिँ लिम्बुवानमा गएर कोर याक्थुङ गाउँमा जानुभयो भने, लिम्बू गाउँमा जानुभयो भने उनीहरूले लिम्बू भन्दैनन्, तर तपाईँले के त लिम्बू भाषामा बोल्नु पर्यो, याक्थुङ पानमा बोल्नु पर्यो। यदि तपाईँ याक्थुङ पानमा नै बोल्नुहुन्छ भने चाहिँ तपाईँले कहिल्यै पनि के अरे यो याक्थुङ बाहेक अरू चाहिँ हामी लिम्बू भनेर चाहिँ भन्दैनन्, किनभने उनीहरूले भन्छन् कङ याक्थुङ पाङभे, अङ्गे याक्थुङ सास्के, अङ्गे याक्थुङ सङ भनेर चाहिँ यसरी चाहिँ भन्ने गर्छन् क्या। त्यसले गर्दाखेरि चाहिँ त्योभन्दा पनि सबभन्दा ठुलो भनेको चाहिँ किन हाम्रो मुन्दुम छ नि, मुन्दुमलाई चाहिँ अलिकति किराँत याक्थुङ चुम्लुङले मिच्दै आएको हो कि होइन, हाम्रो प्योर आइडेन्टिटीलाई हराउँदै गएको हो कि भन्ने चाहिँ एउटा लागेको थियो। किनभने पहिले पहिले त 1990 डेमोक्रेसी आउनुभन्दा पहिले चाहिँ कस्तो थियो भने गभर्मेन्टले इम्पोज गर्थ्यो, उसले जे गर्थ्यो त्यही फलो गर्नु पर्थ्यो, गरेन भने चाहिँ के त उनीहरूले पनिस गर्ने गर्थे होइन।
गर्ने थियो। अहिले त फ्री छ नि, फ्रिडम, आफूले आफ्नो आइडेन्टिटी, आफ्नो हिस्ट्री, कल्चर खोज्नु पाउनुपर्छ। कसैले खोजे पनि पनिस पनि गर्न छैन।
छैन, त्यस्तो छैन। त्यसले गर्दाखेरि मैले एकछिन है तपाईँले यदि भन्दा भने त्यसले गर्दाखेरि नै क्या, जस्तो अहिले त हामीलाई राणाहरू पनि छैनन्, राजाहरू पनि छैनन् होइन, तपाईँ हामीलाई दबाब गर्ने कोही पनि छैनन् क्या।
र यस्तो
अनि तपाईँ हामीले चाहिँ याक्थुङ किन नलेख्ने होइन, तपाईँहरूले याक्थुङ नै लेखेर जानुपर्छ भन्ने हो होइन।
किन डराउने?
अब भनिन्छ, अब साथीहरूले भन्छन् होइन या लिम्बू लेख्यो भने चाहिँ हाम्रो अझै स्ट्रङ्गर आइडेन्टिटी हुन्छ।
आफूसँग आइडेन्टिटी छैन भने पो अरूले दिएको आइडेन्टिटी लिने त? हामीसँग भइराखेको आइडेन्टिटी छाडेर चाहिँ अर्काले दिएको आइडेन्टिटी लियो भने चाहिँ कसरी त्यो पोजिटिभ हुन्छ, कसरी त्यो राम्रो हुन्छ? हाम्रो साथीहरूको चाहिँ के छ भने धेरै यो लिम्बूको फर्ममा बोल्नेहरूको चाहिँ गभर्मेन्टलाई रिझाउने मात्रै हो क्या, त्यो होइन। अरूले हिँडेको बाटोमा त सबै मान्छे हिँड्नु सक्छ क्या, तर आफूले खन्नु पर्यो, आफूले रिइन्ट्रोड्युस गर्नु पर्यो हाम्रो याक्थुङ भन्ने आइडेन्टिटीलाई।
आफूले खन्नु पर्यो।
सावा याक्थाङ आइडेन्टिटीहरू छ, याक्थाङ आइडेन्टिटी छ, थिबोङ याक्थुङ आइडेन्टिटी छ, याक्थुङ सोहाङ आइडेन्टिटी छ, याक्थुङ भन्ने छ भने त्यो जम्मै छ। जस्तो हामीले चटक्कै राया र राई छाड्यौँ नि, अहिले हामी सुब्बा पनि छाडिसक्यौँ, त्यो भने हामी लिम्बूको पछाडि चाहिँ किन लाग्नु पर्यो त भन्ने चाहिँ हाम्रो एकदम ठुलो चाहिँ हाम्रो तर्क चाहिँ त्यो हो। त्यसले गर्दाखेरि अरूले खनेको बाटोमा होइन कि तपाईँ हाम्रो आफ्नै खनेर, त्यो पनि खनिसकेको छ, आफ्नै पनि होइन कि पहिल्यैदेखि आइरहेको छ, त्यही बाटोमा चाहिँ हिँड्नुपर्छ भन्ने चाहिँ यो ग्लोबल नेटवर्क अथवा हाम्रो गङ्गा र मारवाङको चाहिँ हाम्रो एउटा तर्क थियो। यो कुरा चाहिँ राख्दाखेरि धेरै साथीहरू चाहिँ होइन लिम्बूतिर पनि लिन भएको चाहिँ देखियो त।
पोजिटिभ,
पोजिटिभ त धेरै पोजिटिभ हुनुहुन्छ, जो एक दुईजनाहरूले अलिकति ढिपी गर्छ भन्ने, एक दुईजना अनि लिम्बू नै लेख्नुपर्छ भन्नेहरू, तर जो मान्छेले लिम्बू लेख्नुपर्छ भनेर तपाईँहरू भन्नुहुन्छ नि, तपाईँहरूको केही वर्ष पछाडि, केही दशक पछाडि, केही सय पछाडि चाहिँ तपाईँहरूलाई हाम्रो फ्युचर जेनेरेसनले चाहिँ धेरै धिक्कार्छन्।
धेरै पोजिटिभ आयो। नेगेटिभ भनेको एकजना सबै, एकजना दुईजना, that's not
यो कुरा चाहिँ तपाईँ सम्झेर राख्नुहोस्, किनभने तपाईँ हामीले पनि यो हाम्रो प्योर आइडेन्टिटी के हो भन्ने कुरा चाहिँ हामी लेख्दै जान्छौँ, भन्दै जान्छौँ, यसमा हामी फुल बुट्टा भर्नेवाला छैनौँ। त्यसले गर्दा चाहिँ म फेरि तपाईँलाई भन्छु कि हाम्रो आइडेन्टिटी के हो भन्ने कुरा चाहिँ तपाईँ हामी सबै अघि गङ्गाजीले भने जस्तै अब कसरी त्यसलाई रिभिजिट गर्ने, त्यसलाई कसरी रिराइट गर्ने, कसरी रिडकुमेन्ट गर्ने, त्यो गर्दै जान्छौँ।
रिडकुमेन्ट गर्ने।
र त्यसले गर्दाखेरि तपाईँ हाम्रो एकदम सर्वश्रेष्ठ सङ्घ संस्थाहरू, जातीय सङ्घ संस्थाहरूले पनि आफ्नै जातिको अगेन्स्टमा कसरी रोल खेल्दै हुनुहुन्छ हाम्रो आइडेन्टिटीलाई चाहिँ हराउनको लागि भन्ने चाहिँ यसले पुरा छर्लङ्ग पार्नेछ। त्यसले गर्दाखेरि म तपाईँलाई के रिक्वेस्ट गर्छु भने तपाईँहरू किराँत धर्म लेख्नुहोस्, नो प्रब्लम, तपाईँ युमा साम्यो लेख्नुहोस्, नो प्रब्लम, तपाईँहरू चाहिँ तपाईँको क्रिस्चियनिटीमा लाग्नुहोस्, त्यसमा नो प्रब्लम, तर जहिले पनि आफ्नो आइडेन्टिटीले चाहिँ तपाईँहरूले छाड्नु हुँदैन भन्ने चाहिँ हाम्रो एउटा अडान हो। र यही कुरामा चाहिँ हामी रिडकुमेन्ट, रिराइट र रिभिजिट चाहिँ गर्दै जानेछौँ भन्ने चाहिँ हाम्रो एउटा अब्जेक्टिभ हो।
मेरो एउटा सानो क्वेसन, लाउती दाइसँग तपाईँहरू आफ्नो डिस्कसन गर्नुभयो, लिम्बू लेख्ने कि याक्थुङ लेख्ने, हाम्रो भिडियो हेर्नु भएपछि दाइले त्यस्तो भन्नुभयो। र यसै क्रममा केवाइसी एउटा संस्था हो नि, संस्थाले अब आउने 2078 सालको सेन्ससमा उनीहरूले लिम्बू लेख्छ, लिम्बू लेखौँ भन्छ।
हजुर,
यदि लिम्बू लेख्यो भने याक्थुङहरूलाई कतिको इम्प्याक्ट पर्छ त? नेगेटिभ इम्प्याक्ट, पोजिटिभ इम्प्याक्ट, कस्तो इम्प्याक्ट पर्न सक्छ त? तपाईँले अलिकति हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न।
तपाईँलाई धेरै धेरै धन्यवाद छ यो कुरा सोध्नु भएकोमा, किनभने तपाईँको यो एकदम सेन्सिटिभ क्वेसन हो क्या। यो जुन यस्तो खालकोहरू चाहिँ मलाई लाग्छ जस्तै एमफिल गर्दै आएको, पिएचडी गर्दै गर्ने भाइहरू बहिनीहरूले चाहिँ यो कुरा चाहिँ एकदम सिरियसली सोच्नुपर्छ जस्तो लाग्छ, जुन अहिले गङ्गाजीले मलाई क्वेसन सोध्नुभयो। किनभने किराँत याक्थुङ चुम्लुङ भनेको एउटा याक्थुङहरूको जातीय संस्था हो र त्यो भनेको सबैभन्दा हामीले चाहिँ सबैलाई रिप्रेजेन्ट गर्ने संस्था हो। र अर्को जेनेरेसन आएर चाहिँ हाम्रो डकुमेन्टेसनहरू स्टडी गर्यो भने उनीहरूले के भन्छ भने ए हामी याक्थुङ होइन रहेछ, हामी त लिम्बू पो रहेछ। किनभने यो 2078 सालको 77 सालको चाहिँ उनीहरूको एउटा क्याम्पेनमा चाहिँ याक्थुङहरूले अथवा लिम्बूहरूले लिम्बू लेख्नुपर्छ, हामी लिम्बू हौँ भन्ने खालको उनीहरूको क्याम्पेन रहेछ। जुन याक्थुङ भनेर भन्छन् त्यो चाहिँ फल्स थियो रहेछ, रङ थियो रहेछ भनेको एकदम रङ इन्फर्मेसन जान्छ। त्यसले चाहिँ हाम्रो एउटा राइट आइडेन्टिटीबाट डिभिएट गरेर, डिरेल गरेर चाहिँ हामीलाई डेन्जरमा पुर्याउँछ र हाम्रो आइडेन्टिटीलाई चाहिँ मारिदिन्छ। त्यही भएर नै मारवाङ एक्लै नै भए पनि हाम्रो याक्थुङहरूको एउटा हिस्ट्री पुनर्लेखनमा यसलाई चाहिँ रिभिजिट गरेर, रिराइट गरेर, बिग्रेकोलाई फेरि सपारेर चाहिँ जाने चाहिँ मेरो एउटा ठुलो एउटा ड्रिम प्लान छ। सायद यो चाहिँ म एकदम छिटो नै गर्न सक्छु जस्तो लागेको छ। यसले चाहिँ गङ्गाजीको फेरि कुरा गर्दाखेरि यसले चाहिँ हामीलाई आफ्नो आइडेन्टिटीलाई चाहिँ एकदम नराम्रो इम्प्याक्ट पर्छ, एकदम नेगेटिभ इम्प्याक्ट पर्छ। र यो किराँत याक्थुङ चुम्लुङले यो कुरा चाहिँ 100% गर्दै नहुनु पर्ने कुरा, अथवा एटलिस्ट जात र जातिमा होइन याक्थुङ अथवा याक्थुङ ड्यास लिम्बू अथवा याक्थुङ भन्ने कुनै एउटा ब्राकेटमा चाहिँ हुनुपर्थ्यो क्या। र किराँत याक्थुङ चुम्लुङको यो जुन एउटा स्टेप छ नि, उहाँहरूको यो एउटा इगोले अगाडि बढ्नु भएको छ नि, यसले चाहिँ सम्पूर्ण तपाईँहरू याक्थुङ हाम्रो दर्शकहरू यहाँ हेर्दै हुनुहुन्छ होला, यो नेपालमा बस्ने याक्थुङहरूको आइडेन्टिटी मात्रै चाहिँ खतम पार्दै छैन कि यो इन्डियामा बस्ने, भुटानमा बस्ने, थाइल्यान्डमा बस्ने, अनि के बर्मामा बस्ने, सायद बङ्गलादेशमा र अरू विदेशमा बस्ने याक्थुङहरूको आइडेन्टिटीलाई पनि डिस्ट्रोय गरिराखेको छ। यो कुरामा चाहिँ तपाईँ हामीले किराँत याक्थुङ चुम्लुङलाई योचोटि I don't know, जस्तो जे भए पनि लाग्छ कि हामीले रिक्वेस्ट गर्नुपर्छ त उहाँहरूले चाहिँ हाम्रो यस्तो अधिक हाम्रो एउटा आइडेन्टिटीलाई चाहिँ यस्तो डिस्ट्रोय गर्ने, डिस्टोर्ट गर्ने र हाम्रो चाहिँ अब यो सम्पूर्ण हाम्रो यो विभिन्न खालको पुर्खाको एउटा रेसियल भनौँ न, जाति भनेपछि रेसियल आइडेन्टिटी, एन्सेस्टर ल्याङ्ग्वेजहरूको आइडेन्टिटी, मदर टङको आइडेन्टिटीहरू जुन छ नि, त्यो जम्मै चाहिँ ध्वस्त पार्नु हुँदैन तपाईँले भनेर चाहिँ हामीले एकदम राम्रोसँग रिक्वेस्ट गर्नुपर्छ। हामीले उनीहरूलाई चाहिँ हप्काएर त हप्किने हप्किँदैनन्। तिमीहरू सम्पूर्ण याक्थुङहरू एक भएर पनि हामी किराँत याक्थुङ एक्लैले पनि तिमीहरूको आइडेन्टिटीलाई हामी जतै पनि मोड्न सक्छौँ भन्ने खालको चाहिँ उहाँको एउटा इगो छ। त्यसले गर्दाखेरि हामी एकदम पोलाइटली जुन अहिले हामी गर्दैछौँ त्यसरी नै हामीले किराँत याक्थुङ चुम्लुङलाई चाहिँ हामीले रिक्वेस्ट गर्दै जानुपर्छ। अथवा हाम्रो याक्थुङहरूले अब के खालको चाहिँ तपाईँहरू स्टेपहरू चाहिँ लिनु सक्नुहुन्छ यो हाम्रो आइडेन्टिटीलाई चाहिँ डिस्ट्रक्सन गर्नु र बाट चाहिँ जोगाउनुको लागि चाहिँ के गर्न सक्नुहुन्छ, तपाईँ हामी चाहिँ एक भएर अगाडि लाग्नुपर्छ भन्ने ऊ हो। र यो ग्लोबल नेटवर्क अथवा मेरो अथवा हाम्रो गङ्गाहरूको हाम्रो अब्जेक्टिभ भनेको चाहिँ यसलाई रिराइट गर्ने, रिभिजिट गर्ने, याक्थुङहरूको हिस्ट्रीलाई र रियल कुराहरूलाई चाहिँ रिडकुमेन्ट गर्दै अथवा डकुमेन्ट गर्दै गएर हाम्रो लोकल लेभलमा, रिजनल लेभल र ग्लोबल लेभलमा साथै हाम्रो भविष्यका हाम्रो सन्ततिहरूलाई चाहिँ हामी वास्तविकमा चाहिँ यही थियौँ र हाम्रो मुन्धुम पनि तर मरेर किराँत याक्थुङ चुम्लुङको के अरे स्टेपले हाम्रो मुन्धुम चाहिँ मरेर चाहिँ जाँदैन, किनभने सिक्किममा अलि याक्थुङ ल्याङ्ग्वेजहरू पढाइ भइराखेको छ। अनि एक दुईजना साथीले भन्दै थिए सिक्किममा पनि लिम्बू मात्रै लेख्छन् नि, याक्थुङ छाड्यो भनेको। प्रत्येक गाउँमा, प्रत्येक होइन टोल टोलमा चाहिँ सबैले याक्थुङ भनेर चाहिँ भन्ने गर्छन्। र सिक्किमको याक्थुङ दाजुभाइहरूलाई पनि यदि तपाईँहरूले पक्का नेपालको दाजुभाइले भने जस्तो तपाईँले लिम्बूमा मात्रै र लिम्बू के अरे याक्थुङ लेख्न छाड्नु भएको छ भने तपाईँलाई पनि हामी हार्दिक के अरे रिक्वेस्ट के गर्छौँ भने याक्थुङ पनि तपाईँको कोष्ठभित्रमा अथवा लिम्बू र याक्थुङहरू चाहिँ सँगै लेख्दै जानुहोस् भन्ने चाहिँ अनुरोध गर्दछौँ। साथै आसामतिर बस्ने लिम्बू अथवा संसारभरि छरेर बसेको लिम्बू दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हामीले यो रिक्वेस्ट गर्छौँ।
र मेरो एउटा क्वेसन, तपाईँले याक्थुङहरूको हिस्ट्री बारेमा रिराइट, रिभिजिट गर्छु, राइट रिभिजिट गर्छु र याक्थुङहरूको हिस्ट्री बारेमा म लेख्छु, केही लेखहरू लेख्छु भन्नुभएको छ र अहिले पनि भन्नुभयो होइन। त्यसमा चाहिँ तपाईँले याक्थुङहरूको हिस्ट्री लेख्नुमा कतिको सजिलो, कति डिफिकल्ट छ तपाईँलाई? हिस्ट्री लेख्नु भनेको त जस्ट त्यो यसो कपीमा कोराइ किताबमा पढाए जस्तो हुँदैन। हिस्ट्री भनेको अलरेडी त्यो बाङ्गेटिङ्गे भइसकेको छ होइन, जिगज्याग भइसकेको छ। त्यसलाई अब सिधा बाटोमा कसरी ल्याउनु र ल्याउने रिसर्च कतिको रिसर्च गर्नुभएको छ र एभिडेन्सहरू कति पाउनुभएको छ र यदि पाउनुभएको छ भने तपाईँ हिस्ट्री खोज्नु र रिराइट गर्नुमा कस्तो प्रब्लम देख्नुभएको छ? हिस्ट्रीलाई कसरी सिधा ल्याउने, कसरी लाई चाहिँ सिधा ल्याएर सोच्याउँदै लाने, त्यो सजिलो त छैन, तर पनि तपाईँ कसरी सच्याउनुहुन्छ र कतिको तपाईँले सपोर्ट पाउनुभएको छ, याक्थुङहरू दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूबाट कतिको सपोर्ट पनि पाउनुभएको छ, केही कुरा हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने दर्शकहरूलाई बताइदिनुहोस् न।
धन्यवाद छ तपाईँको क्वेसनको लागि। यो सपोर्ट चाहिँ मैले जहाँसम्म लाग्छ, मैले नेपाल जतिचोटि म गएँ, मलाई सबै दाजुभाइ दिदीबहिनीहरूले चाहिँ झोलाभरिभरि मलाई बुकहरू दिएर पठाउनुभयो, जुन चाहिँ मैले यहाँ चाहिँ पुरा चाहिँ अहिले चाहिँ यो मेरो नेक्स्ट प्रोजेक्ट, दुईवटा बुक प्रोजेक्टमा म काम गर्नु खोजिरहेको छु। त्यो मैले ठ्याक्कै राखेको छु, सबैलाई अर्डरिङ गरेर एकदम मिलाएर राखेको छु। अनि मैले चाहिँ अब भर्खर त थालेको हो, होइन, जस्तो हाम्रो नेपालमा काम गर्ने याक्थुङहरूले 2016, 17, 18सम्म र इभन 19सम्म काम गरेकोहरूमा पनि हाम्रो हिस्ट्रीहरू चाहिँ बाङ्गो टिङ्गो नै छन् र पहिले पनि बाङ्गो टिङ्गो नै थिए र अहिले केही कन्सियस दाजुभाइ दिदीबहिनीहरूले यसलाई रिभिजिट गरेर रिडकुमेन्ट गर्ने, होइन, चाहिँ कुरा छ। यसमा पनि मेरो एउटा जर्नी हो, होइन, तर मेरो एउटा क्याम्पेनमा लाग्ने एक चाहिँ एक्टिभिस्ट पनि हुँ। तर प्रब्लम के छ भने अब म अमेरिकामा छु, होइन, र अमेरिकाबाट कि सबै एक्सेसहरू छैन, म अब सबै बुकहरू म पाउन सक्दैन, होइन। अब सबै त्यहाँको आर्कियोलोजीहरू छ नि, अब त अथवा कल्चरल आर्टिफ्याक्टहरू छ नि, होइन, त्यो कुराहरू चाहिँ पाउन मलाई धेरै गाह्रो छ। तर जहाँसम्म लाग्छ, योभन्दा पहिले मैले लेखिसकेको पुस्तक अब तपाईँहरूको हातमा अब 1-1.5 महिनामै अब आइपुग्छ होला जस्तो मलाई लागेको छ। त्यहाँ तपाईँले पढ्नुभयो भने प्रत्येक च्याप्टरहरूमा, प्रत्येक पेजहरूमा मैले वेस्टर्नको डेरिडा, फुको, नाना उल्लेख गर्ने छ नि, प्लेटो, कसैको पनि मैले कोट गरेको छैन। र तपाईँ हामी आफ्नै याक्थुङहरूको हिस्ट्रीमा, आफ्नै हामी हिमालयन इन्डिजिनसहरूले भनेको र लेखेको हिस्ट्रीको आधारमा अथवा रिजनल र ग्लोबल इन्डिजिनस स्कलरहरूले नै बोलेको कुराहरूलाई टेकेर हामी उभिनु सक्छौँ कि सक्दैनौँ भनेर मैले एक्सपेरिमेन्ट गरेको यो बुक हो। यो बुकमा तपाईँहरूको सम्पूर्णको नाम त्यहाँ छ। तपाईँले विभिन्न हिसाबले मलाई सहयोग गर्नुभयो। प्रत्येक च्याप्टरमा हजुरहरूको नाम मैले राखेको छु र तपाईँलाई एक्नोलेजमेन्टमा पनि राखेको छु। र जबसम्म म अथवा मेरो बुक रहिरहन्छ, तपाईँसम्म तपाईँ हामी सबै कोएक्जिस्ट गर्छौँ। कतिले मलाई नेगेटिभली मलाई लिनुहुन्छ, तपाईँले अहिले चाहिँ मलाई डिस्करेज गरिराख्नु भएको छ, त्यस्तो साथीहरूको पनि नाम त्यो बुकमा अझै पनि छ र अझै मात्रै होइन, धेरै छ, धेरै छ। त्यसले गर्दा मैले के भन्नु, अफर्म गर्नु खोजेको भने अब आउने मेरो बुक प्रोजेक्ट याक्थुङहरूको, नितान्त याक्थुङहरूको र कम्पेरेटिभ स्टडी गरेर चाहिँ मैले बुक लेखिरहेको छु। यसमा चाहिँ अरू अरू आदिवासीको पनि हुनेछ। त्यति बेला चाहिँ अब अरू अरू यो एजमा कस्तो थियो त अर्को एजमा भन्ने खालको चाहिँ त्यसले चाहिँ के अरे इन्डिकेट गर्छ। त्यसले गर्दाखेरि मगर र लिम्बूको कस्तो, गुरुङ र लिम्बूको कस्तो, तामाङ र लिम्बूको कस्तो, राई र लिम्बूको कस्तो भन्ने चाहिँ हाम्रो कोएक्जिस्ट कसरी गरेको थियौँ त भन्ने खालको चाहिँ देखाउनेछ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई, हाम्रो ग्लोबल नेटवर्कको अडियन्सहरू, साथै हाम्रो सम्पूर्ण विद्वानहरू अनि ओरल टेक्स्टका हाम्रो एक्सपर्टहरूलाई विभिन्न हिसाबले तपाईँहरूले यो मेरो क्याम्पेनलाई सहयोग गरिदिनु हुन चाहिँ म हार्दिक अनुरोध गर्दछु। म तपाईँहरूलाई क्रेडिट पनि दिन्छु, तपाईँहरूलाई कोट पनि म गर्छु। तपाईँहरूले दिएको इमेज पिक्चरहरूमा हजुरहरूकै म नाम राखेर तपाईँहरूको जुन योभन्दा पहिले चाहिँ जसले मलाई पिक्चर र इमेज दिए नि, अनि त्यो चाहिँ तपाईँको 1000 2000 वर्ष पछाडि भइसकेपछि पछाडि चाहिँ मान्छेले पढ्दा ओहो यो मान्छे को रहेछ, यसले कति धेरै पिक्चर इमेजहरू चाहिँ त्यसले चाहिँ राखेको रहेछ र यो बुक लेखनमा चाहिँ कति धेरै चाहिँ डाक्टर मारवाङ लिम्बूलाई चाहिँ सपोर्ट गरेको रहेछ भन्ने खालको चाहिँ उहाँहरूले बुझ्नुहुनेछ। त्यसले गर्दाखेरि यो मेरो क्याम्पेनमा सम्पूर्ण यो हिमालयन इन्डिजिनसहरू नेपालदेखि इन्डिया, बर्मा, थाइल्यान्ड, अब सबै का भुटानका दाजुभाइ दिदीबहिनीहरूले मलाई सकेसम्म तपाईँहरूले मलाई सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अनि अर्को चाहिँ यो लेखनमा चाहिँ कस्तो छ त, सजिलो छ कि अप्ठ्यारो छ भनेर भन्नुभयो। यो कुरा चाहिँ मैले याक्थुङहरूकै भन्ने हो भने है, म अरू राईहरूको जान्दिनँ, मगरहरूको मैले धेरै कुरा गरेँ, मगरहरूको पनि धेरै गाह्रो छ होइन, तर याक्थुङहरूकै कुरा गर्ने हो भने धेरै क्लियर छ हाम्रो हिस्ट्री त, यति क्लियर रहेछ होइन। म यो एक दुई हप्तादेखि म धेरै पढिरहेको छु। त्योभन्दा पहिले पनि पढ्थेँ, तर अहिले चाहिँ मेरो त्यही याक्थुङहरूकै हिस्ट्री लेख्ने चाहिँ भनेर चाहिँ बसेको हुनाले, त्यो एउटा प्लानिङ भएको हुनाले एकदम राम्रो छ हाम्रो। तपाईँको अब भनौँ न, सबैभन्दा पहिले समात्नु पर्ने भनेको चाहिँ हाम्रो मुन्धुम नै हो। मुन्धुमलाई हामीले समात्नु पर्यो। अनि त्यस पछाडि गएर चाहिँ हाम्रो रिटन डकुमेन्ट्सहरू छन्, होइन, त्यो डकुमेन्टहरूले हामीलाई सपोर्ट गर्छ। अनि आर्कियोलोजिकल एभिडेन्सहरू छ, कल्चरल आर्टिफ्याक्टहरू छ, होइन, यिनीहरूले अति सहयोग गर्छ क्या। जस्तो अब भनौँ न, मुन्धुमको आधारमा हाम्रो याक्थुङहरू है, लिम्बू लिम्बू भनेर लाग्नु नै पर्ने छैन क्या। तपाईँको प्राचीन काल, माध्यमिक काल अनि वर्तमान कता के के भनेर भनिन्छ नि, होइन, त्यो भन्नु आवश्यकै छैन। तपाईँहरू मसँग नरिसाउनु होला, होइन, मुन्धुमले दिएको छ नि। जस्तो तपाईँको सावा याक्थाङ छ, होइन, सावा याक्थाङ चाहिँ मुन्धुमिक वर्ड हो, मुन्धुमी एज हो भने त्योभन्दा मुनि आएर याक्थाङ छ। याक्थाङको पालामा चाहिँ मैले पढ्दै गएको, होइन, त्यति बेला चाहिँ किराँतकालीन भेट्दो रहेछ, होइन। अनि त्यति बेला चाहिँ अनि जब चाहिँ यो लिच्छवीहरूको वरपर आएपछि राजा मराङको पालामा आइसकेपछि अनि यता श्रीजङ्गाको पाला आइसकेपछि चाहिँ थिबोङ याक्थुङहरूको कन्सेप्टहरू आउँदो रहेछ। अनि राजा मराङ चाहिँ अब त्यहाँ चाहिँ मरङमा चाहिँ, होइन, तल चाहिँ रङ्गेलीतिर चाहिँ राजा भएर बसेको रहेछन्। पछि चाहिँ याक्थुङ राजाहरूले चाहिँ के गरेको छन्, उसलाई त्यहाँदेखि डिस्प्लेस गरेछ। अनि त्यति बेला चाहिँ युमा धर्मको, मैले त्यो बनावटी भनेको होइन, तपाईँले सबै गएर पढ्नुहोस्, युमा धर्मको धेरै प्रचार प्रसार पनि त्यो एजमा चाहिँ भएको रहेछ क्या। प्रचार प्रसार पनि गर्ने, युमा धर्म पनि फलो गर्थ्यो रहेछ क्या त्यति बेला, होइन, थियो रहेछ। तर म धर्मको चाहिँ एडभोकेट गर्ने होइन है। तपाईँ जब चाहिँ हामी धर्मको एडभोकेट गर्छौँ नि, त्यतिमा चाहिँ मलाई चाहिँ त्यो I don't think that is good way। तर अब कसैले राम्रै खालको क्याम्पेन चाहिँ एउटा रेडिकल सिफ्ट नै ल्याउँछ भने it's okay, त्यसले युनाइट गर्छ भने, होइन, त्यस्तो थियो रहेछ। मैले भनेको चाहिँ के भन्दाखेरि त्यो याक्थाङहरूको पाला, सावा याक्थाङको पाला जुन मुन्धुमिक भयो, अनि याक्थाङहरूको पाला, अनि थिबोङ याक्थुङहरूको पाला छ नि, होइन। अनि त्यति बेला चाहिँ थिबोङ याक्थुङहरू चाहिँ के त यो राजा मरङहरूको पालादेखि यता यता आइसकेपछि थिबोङ याक्थुङको कन्सेप्ट आइसक्दो रहेछ क्या। यसमा अलिकति मेरो हेजी आइडिया थियो। अनि त्यहाँदेखि तपाईँको त सर्लक्क छ क्या, त्यहाँदेखि माथि एकदम सर्लक्क छ। अनि त्यहाँदेखि अब 12, 13, 14, 15 शताब्दीदेखि चाहिँ के त भनेदेखि हामी चाहिँ अब सेनहरूको चाहिँ सँग अब चाहिँ हामी प्यारलली चाहिँ राज्य गरेको, होइन, अब त्यो मिलेर गरेकोहरू। अनि हामीलाई चाहिँ अब त्यस पछाडि आएर चाहिँ अलिकति हिन्दूवाइज गर्न थालेको, होइन, अनि हाम्रो नामहरू पनि हिन्दू जस्तो लेख्नु थालेको, तर त धेरै होइन है, त्यहाँ रुलरहरू मात्रै हो, होइन। अनि त्यहाँदेखि पछि गएर चाहिँ राया लेख्नु थालेको, होइन। अनि अब गोर्खा इन्भेजन पछाडि त अब सबै क्लियर छ, होइन। त्यहाँदेखि हामी लिम्बू भएको, सुब्बा भएकोहरू, यसमा चाहिँ हामीले के गर्यौँ त, याक्थुङहरूले हामीले टोटल्ली राया लेख्न छाडिदियौँ अथवा राई लेख्न छाडिदियौँ। अनि हामीले अर्को चाहिँ के त, सुब्बा लेख्न छाडिदियौँ, होइन। अनि त्यस्तै गरेर चाहिँ हामीले चाहिँ यो चोङ लेख्ने जुन थियो त्यो कुराहरू छाडिदियौँ, होइन। अब यस्ता यस्ता कुराहरू चाहिँ हामीले छाड्दै आयौँ क्या। तर हामी लिम्बूमा चाहिँ हामीले छाडेनौँ। तर लिम्बू हाम्रो आइडेन्टिटी होइन। त्यसले गर्दाखेरि हाम्रो किराँत याक्थुम चुम्लुङको डिसिजनमाथि हाम्रो ग्लोबल नेटवर्क अथवा मारुहाङ हाम्रो गङ्गाको हाम्रो चाहिँ के त खेद प्रकट किन हो भने अथवा सजेसन किन हो भने हाम्रो याक्थुङ भन्ने आइडेन्टिटीलाई हामीले चाहिँ चेरिस गर्नु पर्यो, त्यसलाई चाहिँ हामीले संरक्षण गर्नु पर्यो, त्यसलाई चाहिँ हामीले चाहिँ प्रोटेक्सन गर्नु पर्यो र अर्को जेनेरेसन लानु पर्यो। तपाईँहरूले गरे पनि नगरे पनि म रिजनल र ग्लोबल लेभलमा यो याक्थुङ भन्ने आइडेन्टिटी यति फिजाउँछु, यति फिजाउँछु कि सायद त्यहाँ चाहिँ लिम्बू पनि यति धेरै नपुगेको हुनसक्छ। त्यसले चाहिँ म के भन्छु भने जुन म युनिभर्सिटीमा पढाउँछु नि, मेरो युनिभर्सिटीमा एटलिस्ट मैले एउटा क्लासमा पढाएकोमा 5-10 देखि 15वटा कन्ट्रीको एउटै क्लासमा भन्दैछु, त्यति धेरै विद्यार्थीहरू हुन्छन् क्या। र उनीहरूलाई जहिले पनि हाम्रो टेक्स्टहरू पढेर त्यसको एनालिसिस, कम्पेरेटिभ स्टडी, त्यसको भएको प्रब्लमहरू उनीहरूले एज अ ग्लोबल स्कलर चाहिँ, एमर्जिङ स्कलर चाहिँ कसरी त्यसलाई चाहिँ एड्रेस गर्दै जान्छन् भन्ने कुरा चाहिँ गर्दैछु। त्यसले गर्दा गङ्गाजी, मैले भनेको के भन्दाखेरि हाम्रो याक्थुङहरूको इतिहास चाहिँ सर्लक्क आएको छ, तर के भन्दाखेरि त्यहाँ चाहिँ अरूले दिएको इतिहास, अरूले दिएको आइडेन्टिटीहरू चाहिँ राखेर चाहिँ के त बिगारिएको छ। त्यो बिगारिएको मुन्धुम, के अरे, बिगारिएको हाम्रो इतिहासलाई अब हामी त धेरै गाह्रो छैन, एकदम इजी छ। त्यसलाई चाहिँ के त अब हामीले यो मुन्धुमकै आधारमा अथवा हाम्रो रिटन त्यो डकुमेन्ट हाम्रो जुनहरू छ नि, आर्कियोलोजिकल एभिडेन्सहरू छ, कल्चरल आर्टिफ्याक्टहरू छ नि, त्यसको आधारमा चाहिँ हामीले के त मिलाउँदै मिलाउँदै जानुपर्छ भन्ने चाहिँ मेरो ऊ हो। अब एक अलिकति भन्छु यसमा, जस्तो अहिले चाहिँ के अरे यो किराँत नै हिन्दू हो, हिन्दू नै किराँत हो भन्ने खालको जुन कुराहरू गरिन्छ, अनि म चाहिँ लिम्बूहरूको म चाहिँ बाहुन हो भनेर कुरा गरिन्छ नि, होइन? त्यहाँ चाहिँ रेसियल कुरा गरेर चाहिँ बाहुन नै ठुलो हो, हिन्दू नै ठुलो हो भन्ने खालको छ नि। हाम्रो सावा याक्थाङ मुन्धुमले एब्सोल्युटली त्यसलाई इग्नोर गर्छ। र अबको हाम्रो क्याम्पेन भनेको चाहिँ सम्पूर्ण हिमालयन बेल्टको दाजुभाइ दिदीबहिनीहरूले चाहिँ हाम्रो ओरल टेक्स्टलाई, हाम्रो सबैको ओरल टेक्स्ट मिल्छ, त्यसलाई मिलाएर तपाईँ हाम्रो पर्पसलाई मिट गर्ने गरी हामीले अब हाम्रो हिस्ट्रीहरू लेखन गर्नुपर्छ। त्यसमा चाहिँ के हुन्छ कि यो डिएनएले पनि धेरै सपोर्ट चाहिँ गर्छ।
र हाम्रो कुरा चाहिँ खासै भन्दाखेरि उहाँहरूले लिम्बू लेखौँ, लिम्बू लेखौँ, अघि तपाईँले नि भन्नुभयो, लिम्बू लेखे नो प्रब्लम, किराँत लेखे नो प्रब्लम, त्यो छेउमा गएर याक्थुङ लेख्दा उहाँहरूको के बिग्रिन्छ भन्ने हाम्रो कुरा आवाज हो, होइन? लिम्बू लेख्यो उनीहरूले, लिम्बू लेख्दाखेरि उनीहरूलाई हटाउनु अप्ठ्यारो हुन्छ, अलरेडी उहाँहरूको रजिस्टर भएको छ भनेर भन्नुहुन्छ भने त्यो छेउमा याक्थुङ लेख्दा के भयो? किराँत धर्म लेखौँ भने किराँत धर्मको पछाडि ब्राकेटमा या यस्तो स्ल्यास दिएर याक्थुङ हाम्रो धर्म, किराँत याक्थुङ लेख्दा के हुन्छ? त्यसमा हाम्रो चाहिँ आपत्ति चाहिँ त्यो अलिकति तपाईँहरूले चाहे राम्रो लिनुहोस् चाहे नराम्रो लिनुहोस्, होइन, हाम्रो आफ्नो आवाज उठाउनु पाउँछ। हाम्रो आवाज पनि, हाम्रो आवाजले पनि सुनिदिनुहुन्छ। तपाईँहरूको आवाज भिन्दै होला, हाम्रो आवाज भिन्दै। अब तपाईँहरूको मन र मनभित्रको कुरा र हाम्रो मनभित्रको कुरा कसैको एउटै मिल्दैन, एउटै घरमा त झगडा हुन्छ भने त्यो हामीले आपत्ति चाहिँ अलिकति जनाएको थियो। र अचेल अब भन्नुभयो अघि डिएनएको कुरा, अब हिस्ट्रीमा डिएनएको कुरा मुन्धुममा कतिको, मुन्धुमले हिस्ट्री खोज्दाखेरि, तपाईँले हिस्ट्रीको रिसर्च गर्दाखेरि मुन्धुममा कतिको एभिडेन्सहरू पाउनुहुन्छ र मुन्धुमले कतिको तपाईँलाई सपोर्ट गर्छ त? मुन्धुमी कुराहरू हेर्नुहुँदा, जस्तै तपाईँले भन्नुभयो कल्चर आर्टिफ्याक्ट भन्नुभयो, होइन? त्यस्तोमा कतिको तपाईँले त्यस्तोमा चाहिँ कतिको हिस्ट्रीको कुराहरू चाहिँ खोज अनुसन्धानमा हेल्प गर्छ त? तपाईँले अलिकति दर्शकहरूलाई भनिदिनुहोस् न।
धन्यवाद छ तपाईँको यो क्वेसनको लागि। हाम्रो यो चाहिँ यो मुन्धुमले हिस्ट्री लेखनमा साह्रै ठुलो चाहिँ सहयोग गर्ने गर्छ। त्यही माथि अब यो हिस्ट्रीको आधारमा, के अरे मुन्धुमको आधारमा योभन्दा पहिले लेखेको हिस्ट्री थियो। जस्तो मलाई चाहिँ के लागेको थियो भने, मेरो क्लेम के थियो भने योभन्दा पहिलो याक्थुङहरूको जुन एउटा स्क्रिप्ट छ अथवा हामी यो याक्थाङहरूको हिमालयन बेल्टमा बस्ने इन्डिजिनस पिपल्सहरूको राइटिङ प्याटर्नलाई ब्राह्मी लिपि र चाइनिज लिपिले असर गरेको थिएन भन्ने चाहिँ मैले मेरो लाइब्रेरी ब्रिटिस के अरे यो मेरो यो मिसिगन स्टेट युनिभर्सिटीको लाइब्रेरीमा मैले पढ्दा पढ्दा खोज्दा खोज्दा प्रत्येक पेज पढ्दै जाँदाखेरि त्यो खालको एउटा मैले भेटेँ र त्यसको आधारमा मैले क्लेम गरेँ कि हाम्रो सिरिजङ्गा स्क्रिप्टलाई ब्राह्मी स्क्रिप्टले र चाइनिज स्क्रिप्टले अथवा कुनै पनि स्क्रिप्टले इन्फ्लुएन्स नगरिकन इन्डिपेन्डेन्टली के त यो चाहिँ डेभलप भएको हो भन्ने मैले क्लेम गरेँ। र त्यो राइटरले पनि, स्कलरले पनि त्यही भनेको छ, यो हिमालयन इन्डिजिनस कम्युनिटीहरूले राइटिङ सिस्टम क्रिएट गर्दाखेरि उनीहरूको राइटिङ सिस्टम चाहिँ के त इन्डिपेन्डेन्टली डेभलप भएको छ र त्यसलाई चाइनिज स्क्रिप्टले पनि के त चाहिँ के अरे इन्फ्लुएन्स गरेको छैन भन्ने आयो। र हाम्रो स्क्रिप्टलाई त अब यो ब्राह्मीले त गर्ने त आउनै आउँदैन, किनभने सावा याक्थाङ पछाडि अथवा यो याक्थाङ कल्चरमा, यो थिबोङहरूको के अरे याक्थुङहरूको कल्चरमा तपाईँ हाम्रो त्यो आर्यनहरूको ग्रुपसँग नै हाम्रो उ नै थिएन क्या, होइन? जुन अनि त्यसको आधारमा मैले उ गरेँ। तर अनि मैले पछि के भने भने पछि त्यही हाम्रो राइटिङ चाहिँ यो सोङचोन गम्पोले आफ्नो मन्त्री साम्बोटालाई चाहिँ नेपाल पठाए अथवा साउथमा पठाएर राइटिङ सिस्टम सिकाए भने नि, होइन? त्यति बेला चाहिँ धेरै यो ब्राह्मी स्क्रिप्टको अथवा यो हिन्दू कल्चरहरूको इन्फ्लुएन्स हुँदै आयो। आउँदाखेरि चाहिँ मैले के क्लेम गरेको छु नि त्यो मेरो बुकमा, उनीहरूको त्यो लेख्ने प्याटर्न छ नि, क ख ग घ ङ च छ ज झ ञ, त्यो चाहिँ ब्राह्मीबाट लगेर उसले के त टिबेटमा गयो। तर अब लेख्दा कसरी इन्ट्रोड्युस गर्यो त भने चाहिँ आकारान्त इन्ट्रोड्युस गर्यो क्या। अनि आकारान्त इन्ट्रोड्युस गर्दा चाहिँ मलाई यस्तो लाग्यो कि कसरी चाहिँ यो हाम्रो पो आकारान्त हो त, टिबेटले कसरी रिइन्ट्रोड्युस गर्यो अथवा इन्ट्रोड्युस गर्यो उसको भनेर चाहिँ मैले यसरी स्टडी गरेँ। तर त्यो चाहिँ पक्का हो भन्ने चाहिँ मलाई थियो। अनि भरे चाहिँ मलाई के पाएँ भने, अनि राजा मरङ छ नि, राजा मरङ चाहिँ त्यति बेला के थियो भने कि त्यो के अरे हाम्रो याक्थुङ राज्यमा राज्य गर्थे। अनि उसलाई चाहिँ त्यहाँका याक्थुङ लिडर्सहरूले उसलाई डिस्प्लेस गरे, होइन। अनि डिस्प्लेस गरेपछि उनी टिबेटमा गएर शरण लिएर बसे। पछि स्रोङचोन लम्पोकै सहयोगले फेरि उसको राज्य के त रिइस्टाब्लिस गर्यो क्या। ओ, यो कस्तो दामी लाग्यो भने, होइन, त्यस्तो खालको नेटवर्क थियो क्या। त्यसले गर्दाखेरि उसको सम्बोटा मन्त्रीले, होइन, ब्राह्मी स्क्रिप्टको आधारमा क ख ग घ च छ ज झ लगेर गयो। तर यता हामी यो के अरे याक्थाङहरूको राइटिङ सिस्टमबाट चाहिँ के त उसले आकारान्त लगेर गयो। अनि उनीहरूको पनि आकारान्त छ, तर उनीहरूको आकारान्त छुट्टै खालको छ। त्यो मेरो बुकमा पछि राम्ररी हेर्नु होला, होइन। अब त्यो जुन तपाईँको 1-2 महिनामा तपाईँको हातमा पर्छ। अनि याक्थुङहरूको चाहिँ, अथवा यो याक्थुङ नभनौँ, यो याक्थाङहरूको सम्पूर्ण हाम्रो हिमालयन इन्डिजिनस पिपलहरूको राइटिङ सिस्टम चाहिँ के छ भनेदेखि का, बा, आ, मा, ता, या, धा, ना, सा, ङा, सा, वा, हा, ला, चा, फा, खा, रा, चा, या भनेर चाहिँ एकदम छुट्टै खालको छ। कुनै पनि वर्ल्डमा, होइन, कुनै पनि राइटिङ सिस्टमले त्यसलाई असर गरेको छैन जस्तो चाहिँ मलाई लाग्छ। र पश्चिमी एकजना यो स्क्रिप्टको मात्रै स्टडी गर्ने एक्सपर्ट स्कलरले चाहिँ यो कुरा चाहिँ भनेका छन्। त्यसले गर्दाखेरि हाम्रो राइटिङ सिस्टम चाहिँ एकदम इजी छ, सजिलो छ, मतलब हाम्रो हिस्ट्री चाहिँ इजी छ। अनि यसको लागि फर्दर डिपर लेभलको मैले चाहिँ के अरे रिसर्च गर्नको लागि चाहिँ मैले के त डिएनएहरू चाहिँ मैले बटुल्न थालेको छु। जस्तो अब लिम्बूहरूको डिएनए, होइन, अथवा याक्थुङहरूको डिएनए, राईहरूको डिएनए, अथवा खम्बुहरूको डिएनए, अनि मगरहरूको डिएनए, गुरुङहरूको डिएनए, अनि साथै आर्यनहरूको डिएनए, होइन, अनि चाइनिजहरूको पनि डिएनए, मङ्गोलियनहरूको डिएनए, कोरियनहरूको डिएनए, जापानिजहरूको डिएनए चाहिँ मैले के त भयङ्कर म खोजिरहेको छु क्या। अहिले गङ्गाजीले भने जस्तो नेपालमा आदिवासीहरूको चाहिँ डिएनएहरू चाहिँ म भयङ्कर खोजिरहेको छु। यसमा चाहिँ अब जुन तपाईँलाई हामी यो स्क्रिनमा देखाउँदैछौँ, यो चाहिँ लिम्बू भाइ बहिनीहरूको चाहिँ के त उनीहरूको यो डिएनए हो। यो यहाँ चाहिँ उहाँहरूको एउटा, हुन त यो सोसल मिडियामै पाएको हुनाले यसले केही पनि इम्प्याक्ट गर्दैन र उहाँको ओरिजिन चाहिँ यस्तो देखिन्छ, होइन। त्यहाँ चाहिँ अलि हामी जुन अलि ढाँटेर बसेको छौँ नि, हामी ढाँटेर चाहिँ हाम्रो नाना खालको आइडेन्टिटी देखाए पनि अहिलेको यङ जेनेरेसनलाई साइन्सले, होइन, र विभिन्न आर्कियोलोजिकल मटेरियल्सहरूले, होइन, र रिसर्च गर्ने तरिका पनि, हामीले इन्डिजिनसको रिसर्च गर्ने तरिका पनि धेरै डेभलप भइसकेको छ क्या। त्यसले गर्दा के भने कि उनीहरूले आफ्नो आइडेन्टिटी पत्ता लगाउनु चाहिँ सजिलो छ। त मैले भन्दैछु नि, यहाँ लिम्बू भाइ बहिनीहरूको मैले दुई तिनवटा चाहिँ लिम्बू भाइ बहिनीको चाहिँ मैले खोजेर यहाँ राखेको छु। यो तपाईँ देख्दै हुनुहुन्छ, यो चाहिँ लिम्बूहरूको हो। अनि यो देख्दै हुनुहुन्छ, यो चाहिँ राईहरूको के अरे डिएनए हो, होइन। अनि यो राई र लिम्बूमा के चाहिँ फरक पर्यो त? अब तपाईँ भन्नुहोस् त डिएनएमा, होइन। अहिले चाहिँ हामी चाहिँ किराँत र लिम्बू के के भनेर बाझेको छौँ, तर हामी भनेको चाहिँ याक्थाङहरू हुन्। तपाईँको ओरल टेक्स्टमा जानुहोस्, याक्थाङ नै पाउनुहुन्छ, हामी पनि याक्थाङ नै पाउँछौँ। याक्थाङहरू चाहिँ हामी चारतिर चाहिँ के त छरेर बसेको। अब तपाईँले हेर्नुहुन्छ, यो मगरहरूको डिएनए हो। यसमा चाहिँ मगरहरूको र हाम्रोमा के फरक छ त? के के डिफरेन्स छ त? होइन, अब यो गुरुङहरूको चाहिँ डिएनए हो, होइन, यो गुरुङको डिएनए हो, यो चाहिँ एउटा नेवारको डिएनए हो, होइन। मैले चाहिँ यहाँ गुरुङको, मगरको, राईको, लिम्बूको, नेवारको डिएनएहरू राखेको छु। अब सँगसँगै मैले यहाँ चाहिँ तपाईँलाई एउटा आर्यन बहिनीको पनि मैले यहाँ चाहिँ के त डिएनए राखेको छु। भनेपछि हामी कति फरक रहेछौँ त? मतलब आर्यन र हाम्रोमा कतिको फरक रहेछ त्यो डिएनए? अनि हाम्रो लिम्बू, राई, मगर, गुरुङ, नेवारहरूको चाहिँ कति नजिक रहेछ भनेपछि अबको आउने दिनहरूमा के अरे यो हाम्रो हिमालयन इन्डिजिनस कम्युनिटिजहरूले हामी सासानो सासानो चाहिँ तपाईँको चाहिँ बाझेर चाहिँ हामीले आफ्नो हिस्ट्री, आफ्नो उसमा चाहिँ के अरे कम्ब्याट गरेर, लडाइँ गरेर जाने होइन कि तपाईँ हामीले कसरी चाहिँ एक भएर चाहिँ बनाउन सकिन्छ एउटै खालको हिमालयन इन्डिजिनस रेटोरिकल ट्रेडिसन र तपाईँ हाम्रो एउटा combine one out of many। हामी छुट्टै पनि हौँ होइन, कम्युनल बेसिसमा, कम्युनिटी बेसिसमा, तर हाम्रो हिस्ट्री भनेको चाहिँ एउटै हो, एक भएर ल्याउनुपर्छ। इभन कि किराँतले पनि तपाईँ हामीलाई एक पार्दैन, चारजना चारवटा कम्युनिटीले देखाउँछ। अहिले चाहिँ आठवटा बाई फोर्स आएको छ। त्यसले गर्दाखेरि तपाईँ हामीले चाहिँ हामी सबै हिमालयनको हाम्रो यो मुन्धुमले कोही पनि शत्रु, कोही पनि मित्र भन्दैन हाम्रो उसले। हामी सबै एक हौँ र हामी मिलेर चाहिँ के त हाम्रो हिस्ट्रीको डकुमेन्टेसन गरौँ। र यो मेरो थर्ड बुकमा चाहिँ हिमालयन इन्डिजिनस रेटोरिकल ट्रेडिसन भनेर चाहिँ म लेख्दैछु। र यसमा चाहिँ मैले स्पेसली यो सबैको डिएनए हेरिसकेपछि चाहिँ मैले चाहिँ यो लेखनमा चाहिँ मेरो एकदम चाहिँ अब एक खालको मेरो के भन्दाखेरि क्याम्पेन, मेरो एउटा जुन एउटा अब्जेक्टिभ छ, एउटा ड्रिम छ, अगाडि बढिरहेको छु गङ्गाजी।
तपाईँको सक्सेस र अल the best तपाईँको बुकहरूमा र अरू हाम्रो आदिवासीहरू याक्थुङहरूले पनि पढ्न पाओस् भन्ने अपेक्षा गर्छु। र अघि हामी आइडेन्टिटीको कुरा गऱ्यौँ र यो याक्थुङहरूको आफ्नो आइडेन्टिटीमा याक्थुङहरू चाहिँ आइडेन्टिटी कतिको नजिक छ, कतिको नजिक छ र आफ्नो आइडेन्टिटी भन्दा याक्थुङहरू आफ्नो आइडेन्टिटी भन्दा कतिको टाढिँदैछन् त? यदि याक्थुङहरू आफ्नो आइडेन्टिटीमा नजिक छन् भने कसरी नजिक छन् र केले नजिक पार्यो, र टाढिँदैछ भने र याक्थुङहरू आफ्नो आइडेन्टिटीबाट टाढिँदैछ, उनीहरू फार जाँदैछ भने केले गइरहेछ र केले इम्प्याक्ट पारिरहेछ र कसरी टाढिँदैछ भन्ने कुरामा चाहिँ अलिकति हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्ने दर्शकहरूलाई बताइदिनुहोस् न।
धेरै धेरै धन्यवाद छ, तपाईँले साह्रै राम्रो क्वेसन गर्नुभयो होइन। हुन त जहिले पनि तपाईँले राम्रै क्वेसन सोध्नुहुन्छ मलाई। जस्तो अहिले चाहिँ हाम्रो आइडेन्टिटीलाईबाट हामीले टाढा लाने भनेको चाहिँ हाम्रो सङ्घ संस्था नै हुन् होइन। जस्तो अब तपाईँको याक्थुङ किराँत याक्थुङ चुम्लुङले अहिले चाहिँ हाम्रो सबै हाम्रो आइडेन्टिटीहरूलाई डिस्प्लेस गर्दैछ होइन। अर्को कुरा म माङ्सेबुङलाई चाहिँ म त्यस रियली भनेको दोष म दिन्न होइन, उहाँहरू राइट ट्र्याकमै हुनुहुन्छ। एक दुईवटा प्र्याक्टिसहरू चाहिँ ऊ हो, तर त्यहाँ भएको एक दुईजना कार्यकर्ताहरू छन् नि होइन, जस्तो किराँत नै धर्म के किराँत नै चाहिँ हिन्दू हो, हिन्दू नै किराँत हो भनेको जुन मैले अघि डिएनए देखाएँ नि, त्यसले पनि कतिको चाहिँ हामी टाढा हौँ भन्ने पनि त्यसले देखाउँछ।
उहाँले सुधार्नु पर्यो,
अनि म बाहुनहरू के के लिम्बूहरूको चाहिँ बाहुन मतलब ब्राह्मण हो नि, त्यस्तो खालको कुराहरू, अनि इन्टायर यो किराँतहरूको कन्सेप्ट नै मैले ल्याएको हो भन्ने खालको जुन धर्मको कन्सेप्टहरू ल्याएको छ, त्यस्तो खालको चाहिँ नभनिदिए राम्रो कि, र त्यहाँ भएको केही प्रब्लमहरूलाई चाहिँ अलिकति सुधार्नुपर्छ भन्ने चाहिँ हाम्रो ऊ हो।
सुधारिदिनु भयो।
र हामी चाहिँ यो भनेको भने नै गर्छौँ हामी, त्यो भर्सक सुध्रिएको राम्रो, तर धर्मको चाहिँ हाम्रो विरोध होइन है, धर्मको चाहिँ हाम्रो विरोध होइन।
किनभने म पनि किराँत धर्म हो, तर किराँत धर्म भन्दैमा म त्यस्तो गर्दिनँ। म जस्तो आमा बाउले गर्यो मौलिकतामा छु। अब हामी पूजा गर्छौँ, मासु चढाउँछौँ, जाँड रक्सी बेगर हुँदैन, हामी त्यो चढाउँछौँ। तपाईँहरूले आफ्नो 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 ऊ हो, तर किराँत भन्ने बित्तिकै, किराँत धर्म भन्ने बित्तिकै मलाई चाहिँ आफ्नै मौलिकता, आफ्नै पहिलादेखि बाजे बोजू, आमा बाउ पहिला पहिलादेखि चलाइआएको कुरा नै हामी चलाउँछौँ र त्यही भन्छु। र तपाईँहरूको किराँत धर्ममा पनि अब किराँत धर्म भन्ने बित्तिकै अब आफ्नो धर्महरू आफूले जसरी मान्नु पाउँछ, तर तपाईँहरूको अलिकति चाहिँ मन नलागेर चाहिँ अलिक हिन्दुइजम जस्तो लागेर चाहिँ मैले चाहिँ भन्नु खोजेको। मेरो चाहिँ अब म पनि किराँत हो, तर मेरो माइतीमा किराँत धर्म लेख्छ, किराँत धर्म मान्छ र किराँत धर्म मान्ने बित्तिकै हामी मासु जाँड रक्सी बेगर हुँदैन। पितृ पूजा गर्दाखेरि जाँडै चलाउनुपर्छ। जाँड छैन भने हामी कोदो लिएर, मर्चा हालेर, चिन्डोमा हालेर, ढुङ्ग्रोमा हालेर चढाउनै पर्छ मासु। सुँगुरको मासु त अब तपाईँहरूले चलाउनै हुन्न होला। हामी सुँगुरको मासुको रिप नभइकन, नपोलिकन हुँदै हुँदैन, त्यो चढाउँछौँ हामी। अदुवा चढाउँछौँ। अब हाम्रो फुलको नाम छ तिलकेनी भन्छ, वाजेनाउ छ, बलि दिन्छौँ हामी, कुखुरा काट्छौँ, सुँगुर काट्छौँ, माङथानामा चढाउँछौँ।
बलि पनि दिने गर्छन्।
हाम्रो माङ थाना भन्ने चाहिँ, माङथाना भनेको हाम्रो मन्दिर छ, त्यो मन्दिरमा हामी जति पूजा गर्छौँ, हामी जति कुरा मिस्टेक गर्छौँ, त्यसमा गएर ए मैले मिस्टेक गरेँ भनेर हामी बलि चढाउँछौँ, कुखुरा चढाउँछौँ, सुँगुर चढाउँछौँ।
हो, तपाईँको कुरा ठिकै हो, किनभने किराँत धर्म भन्ने बित्तिकै सबै किराँतीहरूको कल्चरल प्र्याक्टिसलाई पनि माङ्सेबुङले हर्ट नगरिकन, त्यसलाई डिस्ट्रोय नगरिकन, त्यसलाई पनि के त सम्हालेर चाहिँ लानुपर्छ भन्ने चाहिँ तपाईँको एउटा आर्गुमेन्ट हो, तपाईँको एउटा बिन्ती हो त्यो, होइन?
हाम्रो चाहिँ त्यो चाहिँ हो। तर जानु पर्यो भन्ने चाहिँ मेरो
अब जुन अघि तपाईँले सोध्नुभयो नि, यो आइडेन्टिटी चाहिँ कसरी चाहिँ अब नजिक केन्द्र छ भन्दाखेरि हाम्रो आइडेन्टिटी नजिक पार्ने भनेको चाहिँ हाम्रो मुन्दुम हो र हाम्रो डिएनए हो।
आइडेन्टिटीको बारेमा।
अनि के मुन्दुमले जे जे भन्छ नि, डिएनएले मोरलेस झनै झनै देखाउँछ। जस्तो तपाईँको मुन्दुमलाई स्टडी गर्नुहोस्, जहिले पनि नर्थको कुरा देखाउँछ नि, अनि डिएनएमा तपाईँ अघि देखाएँ नि, जम्मै नर्थको कुरा भेट्नु भएन त। अनि त्यस्तै गरेर चाहिँ अब हाम्रो कल्चरल आर्टिफ्याक्टहरू छन्, होइन? त्यस्तै चाहिँ मुन्दुम छ, डिएनए छ, राइटिङहरू अलिक बिग्रेको मात्रै हो, होइन? नाना उली के के भनेर होइन, तर त्यसलाई एकदम इजिली हामीले के त रिकरेक्ट गर्न सकिन्छ, त्यसलाई करेक्ट गर्न सकिन्छ र हामीले राम्रो बनाउन सकिन्छ। त्यसले गर्दा मैले भनेको चाहिँ के भने कि हाम्रो मुन्दुमले साथै हाम्रो कल्चरल आर्टिफ्याक्टहरूले, आर्कियोलोजी एभिडेन्सहरूले र साथै हाम्रो डिएनएले के त हामीलाई यो आफ्नो आइडेन्टिटीमा चाहिँ के त नजिक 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 ल्याउँदैछ। इभन कि पूर्वदेखि पश्चिमसम्म छरिएर बसेको यो भोट बर्मेली, हामी भोट बर्मेल भन्छौँ, धेरैको त भोट के अरे त्यसरी नदेख्दो रहेछ है। अब स्पेसली मङ्गोलियन मूलका, पहिले मलाई मङ्गोलियन भन्नु चाहिँ मलाई के लाग्थ्यो भने यो नहुने कुरा जस्तो लाग्थ्यो, तर डिएनएले त त्यो प्रुभ गर्दो रहेछ नि त नि, गर्दो रहेछ नि। त्यसले गर्दाखेरि चाहिँ हाम्रो यो सम्पूर्ण हिमालयन इन्डिजिनस पिपल्सहरूले नेपालदेखि बर्मा र हामी जुन एउटा चाहिँ एकतामा तपाईँको पोलिटिकली, हाम्रो चाहिँ कल्चरली, हामी अथवा तपाईँ रिलिजन भने रिलिजियसली पनि एक हुनुपर्छ, एउटै हुनुपर्छ भन्ने खालको जुन एउटा क्याम्पेन लिएर आउनुभएको छ, हामीलाई जोड्ने भनेको फेरि पनि म भन्छु यो मुन्दुम हो। अर्को हाम्रो आर्कियोलोजिकल एभिडेन्सहरू छन्, कल्चरल आर्टिफ्याक्टहरू छन्, डिएनए छ, यिनीहरूले चाहिँ हामीलाई एक बनाउँछ।
डिएनए हो।
र म फेरि पनि भन्छु कि तपाईँ नेपालमा पूर्वदेखि पश्चिम र उत्तरदेखि दक्षिणसम्म बस्नुभएको सम्पूर्ण हामी सावा याथाङ अथवा याथाङहरूको, जब तपाईँको थिबोङ याक्थुङ भन्छौँ नि, अनि थिबोङ याक्थुङ भनेको पछि चाहिँ नेपालीमा ट्रान्सलेट गरेर 10 लिम्बन भने नि, तपाईँको थिबोङ याक्थुङ भनेको चाहिँ कति होला भन्दाखेरि यो राजा मरङको पालामा र श्रीजङ्गको पालामा थियो, होइन? त्यति बेला त तपाईँको अरू कल्चरले चाहिँ लिङ्ग्विस्टिकली इन्फ्लुएन्स गरेको थिएन क्या, किन चाहिँ त्यति बेला चाहिँ 10 लिम्बन भनेर चाहिँ त्यो 10 लिम्बन भनेर त्यति बेला भन्नै भन्दैनन् क्या। अझै पनि 21औँ शताब्दीमा पनि कोर याक्थुङ कम्युनिटीमा जानुभयो भने है तपाईँहरू अझै पनि मोनोलिङ्गल याक्थुङ पान स्पिकर तपाईँ भेट्नुहुन्छ। अनि धनकुटाको जुन मेरो ससुराली गाउँ चाहिँ अब त्यो धनकुटा बजारको वरिपरि 8 परिवार बस्नुहुन्छ, अझै पनि 21औँ शताब्दीमा धेरै पर्सेन्टेजमा ओन्ली 8 परिवार होइन मोनोलिङ्गल ल्याङ्ग्वेज स्पिकर तपाईँ पाउनुहुन्छ। भनेपछि त्यो हामीले 10 लिम्बुवान भनिराख्नु आवश्यक छैन क्या। तपाईँ हामीले थिबोङ याक्थुङ नै भनौँ, तर कोठा ब्राकेटभित्र के त 10 लिम्बुवान, 10 राजा, याथाङ नै भनौँ, याथाङ किराँत भन्नु, याथाङ भनेको चाहिँ किराँतकालीनहरूमा चाहिँ हामी के त याथाङ थियौँ है। त्यसले गर्दाखेरि किराँत जहाँ जहाँ भन्छ नि त्यहाँ त्यहाँ हामीले चाहिँ याथाङ भनौँ, र जहाँ जहाँ चाहिँ तपाईँ 10 लिम्बुवान भन्छ नि त्यहाँ चाहिँ थिबोङ याक्थुङ भनौँ, तर ब्राकेटभित्र चाहिँ के त के अरे 10 लिम्बुवान भनेर चाहिँ भनौँ। अनि हामीले सबैभन्दा तपाईँको लेखन काममा जहिले पनि तपाईँको हाम्रो मदर टङ भाषा छ नि त्यसलाई पहिलोचोटि शब्दलाई लेख्यौँ र त्यसलाई बाहिर अनि त्यसको मिनिङ चाहिँ इङ्ग्लिसमा अथवा नेपालीमा चाहिँ भित्र लेख्यौँ। हामीले यो खालको गऱ्यौँ भने हाम्रो भाषा, साहित्य, संस्कृति, इतिहास, एभ्रिथिङ हाम्रो के त प्रोटेक्सन हुन्छ, प्रिजर्भ हुन्छ।
यति भन्दै आज निकै लामो गर्‍यो नि।
हामी आजको एपिसोडलाई यहीँ नै टुङ्ग्याउँछौँ। हाम्रो दर्शकहरूलाई अर्को एपिसोड लिएर फेरि पनि आउनेछौँ। र आज हाम्रो लामो गफ भयो। तपाईँहरूले सबै हाम्रो भिडियो हेरिदिनु होला। हाम्रो दर्शकहरूलाई राम्रो लाग्नेलाई राम्रो पनि लाग्छ, नराम्रोलाई सबैले राम्रो लाग्छ भन्नु पनि हाम्रो केही छैन। नराम्रो भए पनि नराम्रो होस्, राम्रोलाई राम्रै आफ्नो आफ्नो पर्सपेक्टिभबाट आफ्नो हेराइ बुझाइ जहाँसम्म आफूले बुझेको हुन्छ, सबै कुरा बुझाइ हेराइ भोगाइ सबै कुराबाट थाहा हुन्छ। र अब आफूले भोगेको कुरा तपाईँले, मैले भोगेको कुरा तपाईँले भोग्नुपर्छ भन्ने छैन। तपाईँहरूले हेरेको कुरा मैले हेर्नुपर्छ, देख्नुपर्छ भन्ने कुरा हुँदैन। तपाईँहरूले देख्नु परेको मैले हेर्नुपर्छ भन्ने कुरा हुँदैन। त्यसैले आजको हाम्रो प्रोग्राम चाहिँ तितो मिठो भए पनि हाम्रो दर्शकले टुङ्गायौँ। ल, सेवारो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिन चाहन्छु। बिदा लिनुभन्दा पहिला यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ, तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिन चाहन्छु। नमस्ते, सेवारो।